चुनावको माहौलमा रवि लामिछाने बाहिर आउँदा के हुन्छ भन्दा चाहिँ सपाको क्रेज पनि माथि उठाउँछ। रविलाई कुनै पनि मौजुदा कानुनले रोकेको छैन, त्यो रोक्न सक्ने अवस्था छैन। चुनाव उठ्न पाउँदैन, खारेज हुने व्यवस्था गरे होइन। सम्पत्ति शुद्धिकरण मुद्दा लाएर 89 दिनसम्म थुनामा राखिदियो, मुद्दा चलाएन। अर्को रातारात हिजो गृहमन्त्री भएको मान्छे रातारात पक्राउ गरेर मुद्दा चलाएको छ। फेरि कुनै पनि जाहेरी होइन, पूरक जाहेरीको आधारमा मुद्दा चल्या छ हैन। अनि पूरक जाहेरीकर्ता भन्छन् हामीले रवि लामिछानेलाई किटानी जाहेरी हाले होइन, सहकारीको पैसा फिर्ता पाऊँ भने, तर सहकारीको रकम लिया चाहिँ पुष्टि हुनु पर्यो नि त सहकारी ठगी हुनलाई। थुन्सेको बहसको मुद्दा छुट्टै हो। मान्छेले भन्छन् नि सर्वोच्चसम्मले छोडिसकेको थियो, के अरे थुनिसकेको थियो, अब उच्चले छोड्यो, त्यो र यो विषय फरक। कुनै पनि अदालतले स्वीकार गरेर आदेश गरेको कुरालाई हामीले अन्यथा भनेर पनि केही अर्थ लाग्दैन। तत्कालीन प्रहरी प्रमुख बसन्त कुँवरले पनि उहाँमाथि कुनै सहकारीको ठगीमा उजुरी छैन भन्नुभयो।
हो। दलका सभापति रवि लामिछाने छुटिसकेपछिको राजनीतिक तरङ्ग र त्यसमा अदालती कुराहरू, बहस बयानका कुराहरू, अब हुने कुराहरू र हिजोको आदेशका कुराहरू हेर्ने हो भने हजुर कञ्चन कृष्ण नेउपाने पनि यो रवि लामिछाने यो प्रकरण परेदेखि नै उहाँको विषयमा अथवा यो विषयमा चाहिँ बहस गरिराख्ने वास्तविक व्यक्ति भएको नाताले पनि आज विशेष कुरा आउला भन्ने लागेको छ। तपाईँलाई के लाग्छ यो?
हेर, सर्वप्रथम कुनै पनि अदालतले आदेश गर्छ भने त्यो आदेशलाई हामी कानुनका विद्यार्थी र आम जनताले स्वाभाविक मान्नुपर्छ। सुन्नुहोस्, एउटा के छ भन्दा हिजो थुनामा पठाउँदा पनि हैन त्यो चित्त नबुझ्ला, तर त्यसलाई हामीले स्वाभाविक रूपमा भन्यौँ र मैले कतिपय अवस्थामा रासोपाले चाहिँ त्यो सडक प्रदर्शन गर्दै थियो चितवनमा, पोखरामा होइन, त्यो बेला पनि यसबाट केही हुँदैन, यसमा कानुनी प्रक्रियाबाट जानुपर्छ भनिरहेका थिएँ। र अहिले जुन कानुनी प्रक्रियाबाट ऊ चाहिँ मुलुकी अपराध कार्यविधि संहिताको दफा 71, कार्यविधि संहिता 74 को दफा 71 नम्बर बमोजिम थप प्रमाण के लिएर गयो भन्दा चाहिँ मेरो भागमा सरकारले दाबी गरेको बिगो बराबरको रकम चाहिँ म ब्याङ्क ग्यारेन्टी राख्छु भनेर गयो। यो अस्ति थुन्सेको बहसको मुद्दा छुट्टै हो। मान्छेले भन्छन् नि सर्वोच्चसम्मले छोडिसकेको थियो, के अरे थुनिसकेको थियो, अब उच्चले छोड्यो, त्यो र यो विषय फरक हो। किनभने त्यहाँ थियो थुन्सेको बहसमा धरौटी राखेर थुनामुक्त हुने आदेश उप पूर्वपक्षमा पठायो उच्च अदालतले, त्यसलाई सर्वोच्चले सदर गरिदियो। आजको विषय चाहिँ के हो भन्दा धरौटी चाहिँ बिगो बराबर चाहिँ आफ्नो भागको बिगो बराबरको धरौटी राख्या हो, त्यो कुनै धरौटी होइन, यो बिगो बराबरको चाहिँ पैसा बुझाउँछु भने भएर अदालतले यसलाई एक्सेप्ट गर्यो र अदालतले छोडिदियो। अब अदालती प्रक्रियामा के छ भन्दा जिल्ला अदालतले छोड्न मानेको थिएन, उच्चले छोड्यो, यसलाई हामी स्वाभाविक भन्छौँ। र यो स्वाभाविक प्रक्रियामा अब हेर्नुहोस्, यो कुनै मुद्दा पनि होइन, यसको पुनरावेदन गर्ने कुरा पनि होइन र यो निवेदन उप अब चित्त नबुझ्ने छ भने सरकार पछि सर्वोच्च जाने एउटा बाटो छ। सरकार जान्छ जाँदैन त्यो आफ्नो ठाउँमा छ होइन। अब अहिले छुट्या प्रक्रियालाई चाहिँ मैले योभन्दा अगाडि के भन्थेँ भने छुट्ने सम्भावना पनि 50% छ, 50% नछोड्न पनि सक्छ, किन अदालतको त आफ्नो स्वविवेक छ, अदालतको आफ्नो एङ्गल छ होइन। किनभने जिल्लाले त छोडेन, उच्चले छोड्यो होइन, फेरि भोलि सर्वोच्चले के गर्ला त्यो आफ्नै ठाउँमा छ। अब अहिले छोड्यालाई चाहिँ अब यसलाई अस्वाभाविक भन्न मिल्दैन होइन। अदालतले गरेको आदेशलाई मान्नुको विकल्प छैन र अब रवि लामिछाने बाहिर आएपछि तपाईँले भने जस्तो राजनीतिक रूपमा चाहिँ यो चुनावको बेलामा राजनीतिक रूपमा ठुलो अर्थ र प्रभाव पर्छ।
तरङ्ग त आइसक्यो नि।
किनभने हेर्नुहोस्, पुराना दलका नेताहरूको जसरी मोनोपोली छ र दलभित्र पनि एकलौटीपन गराएर उनीहरू त्यहाँका नेता स्थापित भइछन् भने पनि जनताको नजरमा चाहिँ उनीहरू आलोचित छन्। जनताको अब कामहरू जुन गर्न नसकेर अथवा भ्रष्टाचारको मामिलामा निर्मम हुन नसकेर जनताले अझ विशेष गरी जेनजी पुस्ताले 84 सम्मको वैधानिक सरकार 82मै छोडेर हिँड्न पर्ने अवस्थाका नेताहरू हुन् काङ्ग्रेस एमालेका छैन, सरकारको प्रतिनिधित्व गरेका दलहरू र चुनावको एउटा वातावरण बनाउनलाई उनीहरूले सहयोग गरेन भने उनीहरू सत्तामा पुग्ने अवस्था नै छैन। त्यसकारण अब चुनावको माहौलमा रवि लामिछाने बाहिर आउँदा के हुन्छ भन्दा चाहिँ पुराना दलहरूप्रतिको जुन जनआक्रोश र वितृष्णा रवि लामिछानेले को माध्यमबाट पनि केही छताचुल्ल भएको थियो, अब त्यो विस्फोटक रूपमा जनतामा आउँछ होइन। अनि रासोपालाई एउटा जनताको चाहिँ एउटा जुन अभियान छ नि, भ्रष्टाचार निर्मूल गर्ने अथवा चाहिँ सुशासनको पक्षमा योभन्दा अगाडि जसरी ठुला दललाई रवि लामिछाने सरकारमा हुँदा फाइल खोले हिसाबले स्वीकार गरे अवस्था छ जनजनताले, त्यो पार्टीका कार्यकर्ताले सहकारी ठग भन्लान्, यो आएर केही गर्दैन भन्लान्, त्यो छुट्टै छ। तर जनताले एक्सेप्ट गरे अवस्था छ। त्यसकारण अब यसले चाहिँ अब राजसभाको क्रेज पनि माथि उठाउँछ। र अब एउटा हामी भन्छौँ नि, बालेन कुलमान लगायत सबैको एउटा एकीकरण र पुराना राजनीति दललाई धक्का दिनलाई नयाँ दलहरू एकत्रित भएर चुनावमा आउनुपर्छ भन्छौँ। त्यो अभियानमा पनि अब यसले सहयोग पुर्याउँछ र उहाँहरू त्यस्ता वार्तामा पनि बस्नुहुन्छ भन्ने एउटा देखिन्छ। किनभने हिजो जेलमा त भेट्न गइराखेका छन् भने अब त विभिन्न राजनीतिक क्रियाकलाप गर्न होइन रवि लामिछानेलाई पनि सजिलो भयो, अरू व्यक्तिलाई पनि सजिलो भयो।
हो, अरू व्यक्तिले पनि सजिलो
किन जेलमा भेट्न जाँदा त्यहाँ सबै रेकर्डेड गरेर जानुपर्छ होइन। अनि अर्को कुरो अब मिडियाबाट सब जेलमा भेट्न गयो देखिन्छ भन्दा अब सार्वजनिक जीवनमा फेरि रवि लामिछानेले आएर सभा सम्मेलन गर्दा त्यसको प्रभाव पनि जनतामा र रासोपालाई सकारात्मक पर्छ भन्ने देखिएको छ। त्यसकारण अब हेर्नुहोस्, एउटा सभापति जेलमा हुँदा कार्यकर्ता भेट्न गइराखेका थिए, त्यसका नेताहरू कतिपय निर्णय गर्दा भेट्न गइराखेका थिए भन्दा अब सभापति नै साथमा भएपछि त्यो राजसभालाई पनि धेरै सहज भयो।
होइन। यो अवस्थामा नि हिजोको आदेशमा कुनै किसिमको कन्फ्युजन सहकारी प्रकरणमा छैन। अब रवि लामिछानेलाई के अब एक किसिमको क्लिन चिट भन्थे उनीहरू पहिलाको उसमा, अहिले कुन अवस्था भन्न सकिन्छ यो अवस्थालाई?
होइन, यो क्लिन चिट त होइन, हेर्नुहोस् होइन, मुद्दा त सुरु नै भएको छैन। एउटा थुन्छिक प्रयोजनको लागि जसरी रूपन्देही जिल्ला अदालतले थुनामा पठायो, त्यो उप सर्वोच्च अदालतले थुनामा नपठाउँदा नि हुन्थ्यो, हामीले पनि भन्यौँ त्यो बेलामा।
त्यो बेलै
तथापि अब सर्वोच्च अदालतले थुना पठाएपछि त्यसलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प थिएन। अब अहिले चाहिँ आफ्नो भागमा पर्या बिगो बराबरको रकम म बुझाउँछु भनेर मुलुकी फौजदारी कार्यविधि संहिता 74 को 71 नम्बर बमोजिम निवेदन दिएपछि त्यो निवेदनलाई जिल्ला अदालतले स्वीकार गरेन, उच्च अदालतले स्वीकार गर्यो। त्यस कारण कुनै पनि अदालतले स्वीकार गरेर आदेश गरेको कुरालाई हामीले अन्यथा भनेर पनि केही अर्थ लाग्दैन, अन्यथा भन्न पर्ने कुरा पनि छैन। त्यस कारण तपाईँले त्यो मुद्दामा क्लिन चिट पनि होइन, दोषी पनि होइन। त्यो बराबरको रकम म ग्यारेन्टी राख्छु भन्दैमा दोषी हुने पनि होइन। भोलि मुद्दामा सफाइ पायो भने त त्यो पैसा फिर्ता भइहाल्छ, फिर्ता भइहाल्छ होइन।
मजाले हुन्छ होइन।
अब यदि त्यो पैसा राखेको छैन भने पनि भोलि कुनै अदालतले सर्वोच्चसम्म जाँदा दोषी ठहर गर्यो भने त तिर्नु बुझाउनु त परिहाल्यो होइन। अनि त्यस कारण फेरि भोलि कैद पनि कस्तो हुन्छ हेर्नुहोस्, अहिले जति समय कैदमा बसेको छ त्यो कैद चाहिँ केही समय भोलि रवि लामिछानेले एक महिना कैद भयो भने यही कैदबाट काटिने हो। अहिले जति महिना कैद बसेको छ त्यति बराबर कैद सजाय भयो भने यही कैदबाट भुक्तान हुने हो, फेरि छुट्टै कैद बसिरहनु पर्दैन। त्यसकारण चाहिँ अब भोलि सफाइ पाएको अवस्थामा त त्यो अहिले गरे ब्याङ्क ग्यारेन्टीको धरौटी पनि फिर्ता हुन्छ होइन, पहिला जम्मै जिल्ला अदालतमा राखेका धरौटी पनि फिर्ता हुन्छन् र यो मुद्दा टुङ्गिया छैन। त्यस कारण यसलाई सफाइ होइन, अहिले खालि थुनामा बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा जुन आफ्नो भागमा परे बिगो बराबर बुझेपछि अदालतले दियो, यही रूपमा बुझ्नुपर्छ।
अब यहाँ मान्छेले भनिरहेको छन् कि यो एउटा सामान्य भाषामा बुझ्दा अथवा सोद्धा कुरा, जस्तै 2 करोड 14 लाख यहाँ ग्यारेन्टी राखे, अरू अरू योभन्दा अगाडिको उसमा पनि 60 लाख 1 करोड कति राखिरहेछन्। यो कुराको चाहिँ स्रोत खुलाउनु पर्दैन रवि लामिछाने, अथवा यो चाहिँ कहाँबाट आयो भन्ने प्रश्न बुझ्ने मान्छे अथवा नबुझ्ने मान्छे अथवा सामान्य नेपालीले सोध्छ, कानुनी भाषामा यो के हो?
अब हेर्नुहोस्, यसमा त उहाँमाथि एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। त्यहाँ धेरै सम्पत्तिको स्रोत चाहिँ खोजेर खुलाउनु पर्ने ठाउँ आधिकारिक त्यही हो। सम्पत्ति शुद्धिकरण मुद्दा भने त धेरै सम्पत्ति छ भनेर मुद्दा लागेको हो। त्यो सम्पत्ति सबै निकायहरूले त्यहाँ बुझेका छन् होइन। सम्पत्ति शुद्धिकरण विभागले त्यो सबै सम्पत्तिको डाटा लिएका छ होइन, त्यसले नै निर्कुल गर्छ एउटा। अर्को हेर्नुहोस्, यो पैसा चाहिँ ब्याङ्क ग्यारेन्टी भने ब्याङ्कले अब कुनै कसैको जग्गा धितो राखेर होइन, त्यो व्यक्तिकै पनि परेन, अर्कोको जग्गा धितो राखेर पनि उसले ब्याङ्क ग्यारेन्टी गर्छ। कतिपय व्यक्तिको गुडविलमा पनि ब्याङ्क ग्यारेन्टी गर्छ। त्यो ब्याङ्किङ प्रोसेसमा उसले चाहिँ थोरै पैसा दिएर धेरै ब्याङ्कको ग्यारेन्टी लिया हुन्छ होइन। त्यसमा उसले कुनै धितो राख्या होला, गुडविल धितो राख्या होला, त्यो ब्याङ्किङ प्रोसेस हो र त्यो ब्याङ्किङ प्रोसेस प्रक्रिया नै बेला ब्याङ्कले पैसा पनि दिँदैन। अनि त्यो चाहिँ फेरि अहिले तिर्ने पनि होइन। रवि लामिछाने करोडौँ पैसा भने अहिले सबै त्यो पैसा निक्लिया पनि होइन। त्यो पैसा त ब्याङ्कले ग्यारेन्टी दियो, ब्याङ्कले आफूलाई धितो पायो ग्यारेन्टी दियो। अब त्यो धितो कोही व्यक्तिले राख्थ्यो होला अथवा रवि लामिछाने कुनै वैधानिक सम्पत्ति होला, ब्याङ्कले त त्यतिकै चाहिँ त्यो धितो होइन स्वीकार नगरी ब्याङ्क ग्यारेन्टी जारी गर्दैन। अब त्यसमा चाहिँ अब अकुत सम्पत्ति भन्ने कुरा सम्पत्ति शुद्धिकरण मुद्दै चलेको छ, त्यस कारण यी पैसाबाट अकुत सम्पत्ति भन्ने अर्थ चाहिँ लाग्दैन।
मतलब यी कुराहरू जस्तै सम्पत्ति शुद्धिकरण सङ्गठित सारा कुरा रविलाई राखेको छ, उनी एउटा ठुलो चौथो दलको सभापति हुन्। अब यहाँ उनीहरूको भनाइ त सबै दलका नेता अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति शुद्धिकरण छानबिन गर्नुपर्छ भन्ने कुरो उठान पनि भइरहेछ। अब कानुन कस्तो आउँछ त्यो हिसाबमा रवि लामिछाने जुन बाहिर आएर मुद्दा लड्ने अवस्थामा आए, यिनले कुरा उठाउँदै गयो भने त सबै व्यक्तिलाई त कसैलाई अप्ठ्यारो पार्ला, कसैलाई ठिकै होला, त्यो नजिर बसाउनु पर्ने स्थिति आएको छ अब यो रवि निस्किसकेपछि।
होइन, निश्चित रूपमा हेर्नुहोस्, एउटा अहिले सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत थियो। जसरी विगतको सरकार केपी शर्मा ओलीको सरकारले प्रधानमन्त्री कार्यालय मातहतमा राखेर कुनै मुद्दा उठान गरेका थिएन। रवि लामिछानेलाई मात्रै त्यो सङ्गठित अपराध ऐन 64 अन्तर्गत सङ्गठित अपराध लागेपछि मात्रै सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो। अकुत सम्पत्ति कमाएको भनेर सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो होइन। सङ्गठित अपराध सहकारीका ठगीमा सङ्गठित अपराध मिसाइदिएपछि सङ्गठित अपराधबाट आर्जन सम्पत्तिमाथि सम्पत्ति शुद्धिकरण मुद्दा लाग्छ। एउटा अकुत सम्पत्ति कमायो भनेर छानबिन गरेर सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति शुद्धिकरण मुद्दा लाउँछ। यो चाहिँ सङ्गठित अपराध ऐन 64 अन्तर्गत सङ्गठित अपराध जीवी छवि र रवि मिलेर सङ्गठित रूपमा अपराध गरे भने मुद्दाको आधारमा सम्पत्ति शुद्धिकरण लागेको हो एउटा, होइन। अर्को सम्पत्ति छानबिन गर्न अहिले हेर्नुहोस्, अहिलेको सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि यसलाई अर्थ मन्त्रालय मातहत लगाएको छ र धेरै उच्च पदस्थको व्यक्ति सम्पत्ति छानबिन गरिराखेका, स्रोत खोजिराखेका अवस्था छ। अहिले त हेर्नुहोस् कति नेताको घरमा पैसा जले, होइन, त्यहाँ पनि अकुत सम्पत्ति छ भन्ने प्रश्न जनजनबाट उठिया छ। यसलाई सम्पत्ति शुद्धिकरणले छानबिन गरेर होइन धेरै नेतामाथि यो मुद्दा चल्न सक्ने अवस्था चाहिँ सिर्जना भएको छ, बनेको छ। र रवि लामिछानेलाई यो मुद्दा लागेको कारण पनि जनताबाट पनि अथवा रासोपाले पनि योतर्फ आवाज उठाउने अवस्था चाहिँ बनिराखेको छ र त्यो उठाएर अगाडि जान्छ, त्यसरी उठाएर जान पनि पर्छ। सम्पत्ति शुद्धिकरणका मुद्दा धेरै नेताको हामी देख्छौँ नि जीवनशैली, होइन, उनीहरूका चाहिँ हेर्नुहोस् इन्कम भन्दा पनि खर्च अकुत छ, अब पार्टीकै चुनावमा खर्च गर्छ।
हो, यिनका छोराछोरीले गरेको त्यो किसिमको एउटा रवाफले पनि त जेनजी आन्दोलन भयो नि, त्यही होइन र सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि
त्यस कारण यो सम्पत्ति त्यस कारण अकुत सम्पत्ति, जीवनशैली, होइन, नेतृत्वका कार्यशैलीको कारण चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अब धेरै मान्छेमाथि अनुसन्धान हुनुपर्ने अवस्था छ र यो सरकारले त्यो गर्नेतर्फ अगाडि बढिराखे पनि म देख्छु।
होइन, प्रतिशोधको राजनीति भनेर आरोप लगाइयो रासोपाका सभापतिलाई, रासोपा समर्थित व्यक्ति त अब त्यति बेला उहाँको भनाइ त गिरिबन्धु र भुटानी शरणार्थीको फाइल उठाउने क्रममा म गृहमन्त्री हुँदाखेरि म रातारात सरकार बदलिएर मलाई यस्तो गरियो भन्ने उनले पटक पटक भन्नुभएको छ। अब आज छुटेपछि के बोल्नुहुन्छ अथवा यसपछिको उहाँको स्पिच कस्तो हुन्छ अथवा उहाँको रणनीति कस्तो हुन्छ, भविष्यमा उहाँ पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, गृहमन्त्री फेरि हुन सक्नुहुन्छ। प्रतिशोधकै राजनीति भने त उहाँले पनि छोड्नु नै त यो अवस्था भयो नि त होइन। अब देशमा यस्तो किसिमको आयो राजनीति,
होइन, यसमा दुईवटा छ। हेर्नु,
प्रमाण पुर्याएर काम गर्न पाइयो।
सुरुदेखि चाहिँ जसरी रवि लामिछानेलाई चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री समेत बनाउनु भयो, रासोपालाई त्यो हैसियत भएर गृहमन्त्रीको हैसियत रहँदा प्रहरी, तत्कालीन प्रहरी प्रमुख बसन्त कुँवरले पनि उहाँमाथि कुनै सहकारीको ठगीमा उजुरी छैन भन्नुभयो, होइन।
हो हो, सम्झना छैन।
अनि त्यहाँबाट हेर्नु सूर्य थापा र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसले भन्दै सहकारी छानबिन आयोग किन बनाउनु पर्यो, होइन, रवि लामिछानेको संलग्न छैन भन्नुभयो, होइन।
हो
र काङ्ग्रेसले पनि त्योभन्दा अगाडि जुन सरकार ढाल्ने अवस्था आयो त्योभन्दा अगाडि रवि लामिछाने कुरा उठाएको थिएन, होइन, संसदमै हुनुहुन्थ्यो त, होइन। त्यसकारण के छ भन्दा अब जसरी सरकार चाहिँ गिराउनुको लागि रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रतिवेदन बनाउँदा रस्साकसी पर्यो र त्यहाँ चाहिँ काङ्ग्रेस एमालेको गठबन्धनमा सरकार बन्यो, प्रचण्डहरू माओवादी र रासोपा बाहिर जाने स्थिति बन्यो।
हो
त्यहाँ चाहिँ राजनीतिक प्रतिशोध देखिन्छ। सुन्नुहोस्, किनभने प्रहरीले पनि हेर्नुहोस् सम्पत्ति शुद्धिकरण मुद्दा लाएर 89 दिनसम्म थुनामा राखिदियो, मुद्दा चलाएन। अर्को रातारात हिजो गृहमन्त्री भएको मान्छे रातारात पक्राउ गरेर मुद्दा चलाएको छ, फेरि कुनै पनि जाहेरी होइन, पूरक जाहेरीको आधारमा मुद्दा चल्या छ, होइन। अनि पूरक जाहेरीकर्ता भन्छन् हामीले रवि लामिछानेलाई किटानी जाहेरी हाले होइन, सहकारीको पैसा फिर्ता पाऊँ भने, होइन।
हो,
अब अहिले सहकारीको पैसा कसैले फिर्ता पनि पाएनन्। अनि छानबिन समितिको
सहकारी पीडितले न्याय पाउनु पर्दा कहीँ पुग्यो।
भएन, त्यो भएन। अर्को कुरो
जस्तै काङ्ग्रेसका नेता गगन थापा लगायतका व्यक्तिले न्याय दिनुपर्छ, रविको चाहिँ यस्तो छ भनेर चाहिँ कतिपटक प्रमाण देखाए, न न्यायको कुरामा काङ्ग्रेस पनि हिँड्यो, न रविले वास्तविकता प्रमाण ल्याएर देखाउन सके उहाँले।
त्यो प्रमाण पनि कतिपय कान्तिपुरमा प्रमाणहरू आयो।
यो स्थिति आयो नि।
के आयो भन्दा गोर्खा मिडिया प्रणालीको चेक काटे सही गरे, होइन, सहकारीको रकम लिए प्रमाण कुनै पनि आएन।
त्यो चेकले मात्रै प्रमाण त भएन,
होइन, त्यो हेर्नुहोस्, अब गोर्खा मिडिया प्रणाली कम्पनी 63 अन्तर्गत गठन भएको छ, त्यसको एमडीले त चेक काटिहाल्छ नि, त्यसको एमडीले चेक नकाटेर के गर्ने? तर सहकारीको रकम लिया चाहिँ पुष्टि हुनु पऱ्यो नि त सहकारी ठगी हुनलाई। अब त्यो रकम परिचालन गरे आधारमा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लगाइदिने भने त हेर्नुहोस्, कोही पनि व्यक्ति तिनवटा भएर कम्पनी खोले होला नि, एउटाले ठगी गर्ला, तिनैजना मान्छे चाहिँ मुद्दा खेपेर हिँड्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण सङ्गठित अपराध ऐन 64 को मकसद के हो भन्दा 3 वा 3 भन्दा बढी व्यक्ति 3 लेयरमा हुने अपराध, त्यो चाहिँ अपराधको प्रकृति नै त्यस्तो होस्, जस्तो मानव बेचबिखन होइन, अनि लागु औषध ओसार पसार जो कि एक्लै गर्न सकिँदैन, 3 वा 3 भन्दा बढी व्यक्ति संलग्न भएर गर्ने अपराधलाई सङ्गठित अपराध भन्ने हो।
सङ्गठित अपराध।
अब यहाँ त हेर्नुहोस्, सहकारीलाई कम्पनी ऐनमा 3 जना होइन 5 जना भएर कम्पनी खोल्छ नि होइन, त्यहाँ एउटा व्यक्तिले पैसा ठगेर ल्यायो भने अनि तिनटै व्यक्तिलाई चाहिँ सङ्गठित अपराध लगाइदिएर मुद्दा चलाउने यो नयाँ प्र्याक्टिस हो। त्यसकारण अब यो संसदीय छानबिन समितिको प्रतिवेदन जसरी आयो त्यसको आधारमा मुद्दा उठान भएको चाहिँ त्यो राजनीतिक प्रतिशोध हो, हामीले पनि भन्यौँ, त्यो अहिले देखियो पनि। किनभने हरेक अदालतले, जिल्ला अदालतले पहिला धरौटी लिएर छोड्यो, फेरि यो धरौटी भने चाहिँ के भने त्यो दोषी भनेर लिया पनि होइन, अहिले मुद्दामा छोड्नको लागि अथवा बाहिर बसेर मुद्दा लड्नको लागि ग्यारेन्टी बापत होइन, त्यो बचतकर्ताको फिर्ता पैसा फिर्ता हुनलाई जुन दाबी छ, भोलि फिर्ता हुनको लागि व्यक्ति भाग्दैन भनेर धरौटी लिया हो। अब अहिले चाहिँ के छ भन्दा बिगो बराबरको रकम बुझाए, आफ्नो भागमा पर्ने बुझाएपछि भोलि सहकारी ठगी एक मिलापत्र हुने खालको मुद्दा हो र यसको हिजोको फैसलामा पनि आदेशमा पनि लेखेको छ बचतकर्ताको रकम फिर्ता हुने प्रत्याभूति हुने चाहिँ महत्त्वपूर्ण कुरा हो। सहकारी कसैले ठगेको छ भने बचतकर्ताको रकम फिर्ता हुनु ग्यारेन्टी हो। त्यस कारण त्यो पैसा बराबरको ब्याङ्क ग्यारेन्टी बुझाएपछि अदालत विश्वस्त भएर यो आदेश गरेको छ होइन। त्यसकारण अब यो जुन सम्पूर्ण सहकारी ठगी भन्ने पनि यसले पुष्टि हुँदैन, निर्दोष भन्ने नि पुष्टि हुँदैन। त्यस कारण यो मुद्दा त रूपन्देही जिल्ला अदालतको फैसला होला, त्यसमा सफाई अथवा दोषी, त्यसपछि उच्च अदालत सर्वोच्चसम्म जान्छ। त्यस कारण यो वर्षौँ लम्बिने प्रक्रिया छ। त्यो अगाडि चाहिँ अब बाहिर बसेर मुद्दा लड्न पाउने अवस्था चाहिँ यो हिजोको आदेशले सिर्जना गरेको छ।
हो, अब महत्त्वपूर्ण कुरा रवि लामिछाने राजसभाका एउटा सभापति हुन् र पटक पटक चितवनबाट उनले सर्वाधिक मतसहित निर्वाचित संसद पनि हुन्। अबको अवस्था फागुन 21 मा चुनाव भनिएको छ, होला या नहोला, तर एकपल्ट चुनाव हुन्छ। तर हुने चुनावमा रवि लामिछाने उम्मेदवार बन्न पाउँछन् पाउँदैन त यो नजिरले के गर्छ? तपाईँ एउटा कानुनको विद्यार्थी भनिदिनुहोस् त।
हेर्नुहोस्, सर्वप्रथम चाहिँ कुनै पनि फौजदारी अभियोगमा दोषी अन्तिम अदालतबाट दोषी प्रमाणित भएपछि मात्रै उम्मेदवार हुन पाइँदैन। अब यहाँ रवि लामिछानेको मुद्दा त जम्मा थुन्सेक प्रयोजनको लागि मुद्दा पूर्वपक्ष भइराखेको छ, कुनै जिल्ला अदालतले पनि मुद्दा टुङ्गाएर त्यहाँ दोषी भन्ने अवस्था छैन। र अहिले पनि कुनै पनि अदालतमा रवि लामिछाने दोषी हुन् निर्दोष हुन् भन्ने तथ्यमा प्रवेशै गरेको छैन, त्यो मेरिटमा प्रवेश गरेर त्यहाँ बहस पनि भएको छैन। खालि यस्तो यस्तो अभियोजन सरकारी पक्षबाट आएको छ, अब यो व्यक्तिलाई चाहिँ मुद्दा बाहिर बसेर पूर्वपक्ष गर्न पाउने होइन, धरौटीमा पाउने अथवा चाहिँ थुनामा पाउने भन्ने मात्रै बहस हो र यसमा सबै प्राथमिक जिल्ला अदालतले धरौटीमा मुद्दा पूर्वपक्ष गर्न पाउने व्यवस्था गरिदियो होइन। अब अहिले तुलसीपुर उच्च अदालत बुटवल होइन इजलासले चाहिँ
रूपन्देही।
रूपन्देहीको बुटवल इजलासले तपाईँको पूर्वपक्षमा पठाइदियो, त्यसलाई सर्वोच्च अदालतले एक्सेप्ट गर्यो। अरू जिल्ला अदालतका मुद्दा सबै उच्चमा आएका छन्। त्यसकारण कुनै पनि मुद्दा मेरिटमा प्रवेश गरेर यो दोषी हो यो निर्दोष हो भन्ने गएको छैन र कतिपय मुद्दाको अङ्ग पनि पुगेको छैन। हेर्नुहोस्, फरार अभियुक्त जीवी राईहरू पक्राउ पर्न सकेका छैनन्, मुद्दा बयान बखपत्र त्यहाँ धेरै व्यक्तिको हुन बाँकी छ।
हो,
त्यसकारण यो मुद्दामा प्रवेशै नगरे विषयले चाहिँ कुनै पनि व्यक्ति उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था हाम्रो मौजुदा
म्हणजे रविले मजाले चुनाव लड्न पाउँछन्, अभियान गरेर चुनावी चाहिँ माहौल बनाएर लड्न पाउँछन्।
मजाले त्यसमा कुनै रोकटोक हुने अवस्था छैन। सम्पत्ति शुद्धिकरणले पनि के छ भन्दा उच्च पदमा भएको व्यक्ति चाहिँ राज्यका होइन त्यो तलब भत्ता खान पाउने पदमा बस्यो भने त्यो पद निलम्बन हुने व्यवस्था गरे हो, त्यसले पनि चुनाव उठ्न पाउँदैन, खारेज हुने व्यवस्था गरे होइन।
मतलब संसद निर्वाचित भएर संसद भयो भने शपथ लिन पाउने कुरा के हुन्छ?
होइन, त्यसमा चाहिँ यस्तो छ हेर्नुहोस्, त्यो पदमा अब तत्कालीन संसदले, त्यो बेलाको संसदले अब निलम्बनमा राख्न सक्छ, त्यो पद चाहिँ निलम्बनमा राख्न सक्छ त्यो बेलामा।
अझै पनि रवि लामिछानेको त्यो अवस्था हुनसक्छ अझै पनि।
सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ जीवित रहन्जेल होइन। अब त्यो पनि हेर्नु, संसदले भोलि त्यो बेलाको सभामुखले शपथ गराए भने पनि पाए, किनभने त्यो सभामुखको विशेषाधिकार हुन्छ त्यहाँ सभामुखको काम कारबाहीमाथि कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन होइन, त्यो भनेकै छ। त्यो संसदीय प्रक्रियामा गर्ने कुरा भयो। अब निर्वाचन जितेर आउने प्रमाणपत्र लिन पाउने कुरालाई चाहिँ केहीले रोक्दैन।
म्हणजे रवि एक हिसाबले अब चुनावी माहौलमा उभिन सक्छन् अबको फागुनमा।
ढुक्कसँग चुनावी माहौलमा ढुक्कसँग जान पाउने बाटो रविलाई कुनै पनि मौजुदा कानुनले रोकेको छैन, त्यो रोक्न सक्ने अवस्था छैन।
अब यतापट्टि नि तपाईँले आफ्नो कानुनको विद्यार्थी भए पनि र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, जस्तै नेपाली काङ्ग्रेस र एमाले, हिजो एमालेका नेता केपी शर्मा ओली फेरि पनि सर्वाधिक मतसहित र आफ्ना पदाधिकारीको बलियो उपस्थितिसहित निर्वाचित हुनुभएको छ र आज उहाँको बैठक चलिरहेको छ, पहिलो केन्द्रीय बैठक। भन्नुभएको छ अस्ति पनि बाँचुन्जेल म यो अवस्थामा गइरहेको छु, मलाई जनताले साथ दिउन्जेलसम्म म अघि बढ्छु देशको लागि। र काङ्ग्रेस पनि त्यस्तै पार्टी हो र हामी पहिलेदेखि प्रजातन्त्र जोगाएर आएका हौँ र बिचमा मैले त्यसरी देउवालाई भेटेको छैन, हामी त्यत्तिकै देशको लागि मरिमेट्ने पार्टी हौँ, दुई पार्टी, तर अरू पार्टी त पार्टी नै होइन भन्ने किसिमको कुरा उहाँले गर्नुभएको थियो। हाम्रो अगाडि केही होइन। के काङ्ग्रेस एमाले यो अवस्थामा गयो भने पनि अब रासोपाका रवि निस्किसकेपछि उनीहरूले भने जस्तो शक्ति काङ्ग्रेस एमाले हुन सक्ने सम्भावना कम हुन्छ अथवा रासोपा अब उदायो अथवा चाहिँ एक हिसाबले वैकल्पिक शक्ति त थियो नै, एकैचोटि 20-21 सिट ल्याएकै हो र रविको यो क्रेज अहिले हेर्दा पनि वास्तवमा घटेको देखिँदैन उहाँ निस्किसकेपछि पनि। तपाईँलाई के लाग्छ राजनीतिक कुरा गर्दाखेरि?
अब हेर्नुहोस्, राजनीतिक कुरा गर्दा चाहिँ कुनै पनि पार्टीभित्र पार्टीका आफ्ना आन्तरिक बैठकहरू र कार्यकर्ताले निर्णय गर्ने कुरा हो होइन। जस्तो अहिले रवि लामिछाने सहकारी ठगी मुद्दामा जेल पर्दा पनि त्यहाँको पार्टीले, त्यो पार्टीका कार्यकर्ताले रवि लामिछानेलाई हटाउन चाहेनन्, रवि लामिछाने सभापति भएर बसे। अहिले केपी ओली 23 गते जेनजी आन्दोलनका दोषी भनेर जनताले धेरैले आवाज उठाउँदा, जेनजीहरूले आवाज उठाउँदा नि पार्टीका कार्यकर्ताले हटाएन। अब पार्टीमा हेर्नुहोस्, झोले प्रवृत्ति भन्नुहोस्, पार्टीले आफ्ना नेतालाई बचाउ गर्ने प्रवृत्ति पार्टी पद्धतिमा हुँदो रहेछ होइन। अब अहिले काङ्ग्रेसका चाहिँ शेरबहादुर देउवाको घरमा जलेका पैसा त्यो नक्कली एआईले बनाएको हो भन्दै हिँडेका छन् होइन। त्यो उनीहरूले आफ्नो पार्टीको नेतृत्वको बचाउ गर्न अथवा पार्टी पङ्क्ति त नेतृत्वको साथमा हुन्छ, किनभने त्यहाँ पार्टीको कार्यकर्ता के स्वार्थ छ, त्यो नेतृत्व भएर चुनावमा जितेर आउला, भोलि हामीले पद पाउला होइन, अनि पार्टी अध्यक्ष खुसी भएर भोलि टिकट देलान् सांसदको होइन, विभिन्न नियुक्ति देलान्, पार्टीका पदहरूमा भाग पाउला भन्ने त्यो पार्टी पद्धतिभित्र हुँदो रहेछ। र पार्टीमा हेर्नुहोस्, एउटा गुट संस्थापन पक्ष भन्छ जुन बलियो रूपमा गइराखेको हुन्छ, धेरै त्यसैका पछि लाग्ने प्रवृत्ति पार्टीमा देखियो। त्यसकारण पार्टी प्रवृत्ति नै गलत छ, किनभने त्यहाँ गलत व्यक्तिको नि संरक्षण हुँदो रहेछ नेतालाई एउटा। अनि पार्टीभित्रको आन्तरिक चुनाव होइन, त्यो चुनावमा कसैले जित्ला कसलाई हार्ला त्यो कसलाई मतलब हुने भयो, सिर्फ पार्टीका कार्यकर्तालाई। जनताले हेर्दा यिनीहरूले गलत गरे, यिनीहरूले सही गरे भन्ने अधिकार जनतालाई छ। त्यो एमालेमा केपी शर्मा गुट बलियो भएर जितेर आए पनि यस्ता व्यक्तिलाई पार्टीको नेतृत्वमा ल्यायो भनेर भोलि जनताले भोलि जनमत दिने बेला अस्वीकृत गर्न सक्छ। त्यसकारण त्यो पार्टीमा जित्दैमा जम्मै नै मेरो पकड भएछ, जनतै मेरो पक्षमा छन् भन्ने कुरा होइन, पार्टीका कार्यकर्ता छन् होइन। पार्टीका कार्यकर्ता भने त जनता होइन होइन, पार्टीका कार्यकर्ताकै भरमा चुनाव जितिने पनि होइन। कार्यकर्ता त जहिले पनि काङ्ग्रेसका काङ्ग्रेसले हाल्छन्, एमाले एमाले हाल्छन् होइन, अथवा काङ्ग्रेसले माओवादीलाई हाल भने नि हाल्छन्, तर जनताले त्यसरी हाल्दैनन्। त्यस कारण हेर्नुहोस्, काठमाडौँ कतिपय निर्वाचन क्षेत्रमा काङ्ग्रेसले माओवादीको उम्मेदवार दिएन, जनताले भोट हालेन, कार्यकर्ताले हाले जनताले हालेन, कति कार्यकर्ताले नै हालेन। त्यस्तै अहिले रासोपाका सभापति रवि लामिछानेलाई सभापति मानेर जेलमा बस्दा पनि स्वीकार गरे। जेनजी आन्दोलनको घटनाको कारण यत्रो चाहिँ काङ्ग्रेस एमाले जस्ता ठुला दुई तिहाई नजिक 84सम्म सुरक्षित भएको सरकार होइन छोडेर हिँड्नुपर्ने परिस्थितिमा नि त्यहाँ केपी शर्मा ओलीको पकड देखियो। त्यसले चाहिँ एउटा के भने पार्टीमा उहाँको पकड देखियो, तर जनताको नजरमा त अब परीक्षण हुन चुनाव हो होइन। त्यो चुनावमा के हुन्छ भन्ने कुरामा चाहिँ हेर्नुहोस्, ठुला राजनीतिक दललाई अहिले पनि जनताले त्यति रुचाएका छैनन् र उनीहरूका क्रियाकलाप, उनीहरूको पार्टीको सञ्चालन पद्धति, पार्टीमा नेता भएर हुँदैन नि, जनतामा उनीहरूका गतिविधि होइन, अनि नेता चुनेर आएपछि फेरि एउटा मुलुकलाई अस्थिरतातर्फ लाने अभिव्यक्ति, तिनलाई जनताले सूक्ष्म ढङ्गले निगरानी गरे हुन्छ र चुनावमा त्यही अनुसार फेरि चुनावमा हेर्नुहोस्, यहाँ एउटा दम्म के देख्छु भने केपी ओलीले चुनाव नहारेर शेरबहादुर देउवाले चुनाव नहारेर हुने होइन नि त, त्यो पार्टी चाहिँ सम्पूर्ण देशभरिबाट ठुलो भएर आउनु पर्यो।
अझै पनि
त्यो अवस्थालाई चाहिँ अहिले रासोपाको सभापति जसरी जेलबाट छुटे त्यसले पनि एउटा गम्भीर धक्का हुने अवस्थामा ल्याइ पुर्याएको छ, ल्याइ पुर्याउँछ भन्ने देखिन्छ।
चुनौती छ। जस रासपा बलियो शक्ति रूपमा आयो किन भन्छन् भन्दाखेरि कुलमान घिसिङ हर्क जस्ता व्यक्तिहरूले पनि पार्टी खोल्दा पनि त्यति धेरै ठुलो क्रेज नहुनु र जनताले अहिले रवि छुट्दाखेरिको क्रेज हेर्दाखेरि पनि रासपालाई नै जनताले एउटा टेस्ट भइसकेको पार्टी रवि लामिछानेको एउटा चाहिँ पहिलेदेखि जनताले गरेको रुचाएको कुरा हेर्ने हो भने रासपा बलियो देखिने अवस्था आयो होइन।
होइन, हेर्नुहोस्, तपाईँको निश्चित रूपमा के छ भन्दा अहिलेका चाहिँ मन्त्री प्रधानमन्त्रीहरू चाहिँ आफै पार्टी खोलेर राजनीतिमा होमिया छैनन्। काङ्ग्रेस, एमाले, माओवादी तिनवटा स्थापित दलमध्ये माओवादीले आफ्नो पार्टी नै छोडेर 8 दलसँग एउटा एकीकरण गरेर उसको पनि परीक्षण हुन बाँकी छ।
हो, उद्देश्य छोडिसक्यो।
एमाले र काङ्ग्रेस चाहिँ जनतामा परीक्षण भइसकेका हुन्, उनीहरू ठुला दल हुन्। तथापि अस्ति हेर्नुहोस्, उनीहरू त 84सम्म वैधानिक रूपमा सरकार भागभन्डा गरेर बसेका हुन् नि त। केपी शर्माले किन राजीनामा दिएर हिँड्नु पर्यो त? त्यो वैधानिक होइन नि, त्यो अवैधानिक बाटो उहाँले किन अप्नाउनु भयो भन्दा होइन, उहाँले संसद बाहिरबाट प्रधानमन्त्री हुने स्थिति किन सिर्जना गर्नुभयो भन्दा जेनजी आन्दोलनको बलमा उहाँ टिक्न सक्नु भएन। त्यो कुरा चाहिँ घामले सूर्य छेके जस्तो छेकेर हुन्छ र छर्लङ्ग छ त देश विदेश सामु। उहाँ त 84सम्मको प्रधानमन्त्री हो, पार्टी
तर त्यो टिक्न सकेन, हुन सकेन, म्यानेज गर्न सकिएन।
टिक्न नसकेका कुरा चाहिँ लुकाएर आज मै सर्वेसर्वा हुँ भन्ने हो र होइन नि। के के गल्ती भएको थियो, के के कमजोरी भएको थियो, त्यो कुरा सुधार्ने हो र देश सञ्चालन गर्न कहाँ कहाँ चुक्या रहेछु अथवा त्यो आन्दोलनलाई मैले किन कम आँक्या रहेछु अथवा विदेशी ग्राइन्ड डिजाइन थियो भने मेरा राज्य संयन्त्रले किन परिचालित भएर त्यसलाई निर्कुल गर्न सकेनन्, त्यतातर्फ जाने हो नि त। विदेशी डिजाइन थियो भने त अर्को डिजाइन होला नि त। फेरि केपी शर्मा ओली यहाँ देशमा बसेर प्रधानमन्त्री हुँदा त विदेशीको डिजाइनमा सरकार ढल्यो भने अनि अहिले एउटा पार्टीको अध्यक्षको हिसाबमा उहाँले के थाहा पाउनुहुन्छ? के थाहा छ उहाँलाई विदेशी डिजाइन? त्यो त सरकारले अनुसन्धान गर्ने होला, सरकारले को नियन्त्रण गर्ने होला, केपी ओलीले त गर्ने होइन होला। केपी ओलीले त आफूलाई चाहिँ आक्रमण गर्न आएका मान्छेलाई कार्यकर्ता लाएर रोक्न सक्नु होला, छुट्टै कुरा। तर सम्पूर्ण डिजाइन विदेशी षड्यन्त्र त आज चाहिँ केपी शर्मा ओली र उहाँको गुटले भनेर त रोकिनेवाला छैन, किनभने सरकारमा हुँदा त रोकिएन। भनेपछि यसको सबै कर्तव्य र दायित्व कसको छ? सरकारको। अहिले त केही भएको छैन, सरकार बाहिरबाट आउँदा पनि काहीँ अशान्ति भएको छैन, काहीँ आन्दोलन भएको छैन। अब त्यही आन्दोलन चाहिँ एमाले गर्ने अथवा सरकारका आयोगहरूमा बयान दिन जान भन्ने होइन, सरकार ढालिदिन्छु भन्दा एमाले सडकमा आउनु पर्यो। अनि त्यो बेला विदेशी घुसपैठ भयो भने के हुन्छ नि होइन? अनि देशलाई के अस्थिर बनाउने सधैँ? अनि त्यो आन्दोलनबाट चाहिँ अनि फेरि एमाले सडक सत्तामा आइपुग्छ। अनि एमाले त सत्तामै थियो त 84सम्म
होइन, केपी ओली अहिले पनि भनिरहनु भएको छ मार्च पास गरेर एउटा चाहिँ सुरक्षा व्यवस्था खडा गरेर एमाले कार्यकर्ता हिँड्दा अगाडि बढ्ने हो, हामीलाई छोयो भने देश ठाउँ पार्छु।
होइन? त्यसले केही हुनेवाला छैन, किनभने हिजो सुन्नुहोस् न, एमाले ठुलो शक्ति भने एमाले कानुन विपरीत काम गर्न पाउँछ होइन?
किन ठुलो शक्ति एमाले भने चाहिँ हुँदैन?
त्यसो भए त हिजो नै एमाले ठुलै थियो त होइन? अनि सरकारमै हुनुहुन्थ्यो त, अनि किन उहाँले अनि शक्तिशाली थियो त, अनि किन कार्यकर्ता सडकमा उठाएर ती जेन्जी फेन्जी भन्नेलाई हटाउन सक्नुभयो?
शक्ति थियो, शक्तिशाली थियो।
10-12 दिन लुकेर हिँड्नुभयो। अनि आफू किन वैधानिक रूपमा रहेको सरकार राजीनामा दिएर हिँड्नु पर्यो? उहाँलाई राजीनामा के कनपट्टिमा बन्दुक तेर्साएको थियो कसैले राजीनामा दिन नसकेर दिया होइन होइन? अनि अर्को सरकार बनेपछि बाहिर आएर पार्टीको एउटा अध्यक्षको हिसाबमा हुङ्कार गरेर मैले भने जस्तो सरकार भएन, मैले फलानालाई उहाँले भने बनाउने हो, उहाँले भने बनाउनु त संसदबाट भाग लागेको होइन। उहाँ र शेरबहादुर देउवाले किन शेरबहादुर देउवालाई नबनाएको त? संसदमा चाहिँ वैधानिक रूपमा भाग लागेको सरकार छोडेर हिँड्ने, अनि मैले भने सरकार भएन, मैले भने अनुसारको व्यक्ति भएन, म मान्दिनँ भनेर एउटा व्यक्तिले उयो अहिले सुदन गुरुङले चाहिँ म यो संविधान च्याचो कि फेरौँ अथवा संसद पुनर्स्थापना निकास हो भनेर सुदन गुरुङले भनेभरमा देश चल्छ, सरकारले भनेभरमा चल्छ।
हो, च्यात्छु अथवा चाहिँ
सरकार कानुनी वैधानिक बाटोबाट अगाडि जान सक्दैन, सरकारले संसद पुनर्स्थापना गर्दैन। संसद पुनर्स्थापना गर्ने अधिकार अदालतलाई छ। अदालतले पनि सुन्नुहोस् न, तत्कालीन समयमा केपी शर्माले दुई दुई पटक संसद विघटन गर्दा रिट लिएर गएका निवेदकमध्ये हामी पनि हौँ होइन? त्यो बेला त अन्तरिम आदेश दियो त, राम्रो छलफल गरेर संसद पुनर्स्थापना गर, अहिले किन गरेन? देश काल परिस्थिति होइन, संविधान कानुन त एउटा किन गरेन भन्दा जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री 84सम्म सुरक्षित भएको वैधानिक प्रधानमन्त्रीले हात उठाएर हिँड्नुभयो, उहाँ अहिले होइन भन्नुहुन्छ। अनि उहाँले राजीनामा किन दिया त? राजीनामा दिनलाई कसैले दबाब दिएको थियो प्रधानमन्त्रीलाई? कसले दबाब दिएको थियो?
भन्दा सुरक्षा संयन्त्रले तपाईँ भयो भने हामी केही गर्न सक्दैनौँ भनेको थियो। त्यो किन उहाँको अलोकप्रियता र उहाँको विरोधमा आन्दोलन भएको रहेछ भन्ने कुरा त सुरक्षा संयन्त्रले पुष्टि गर्यो। उहाँ गएपछि त शान्ति भयो त। अनि यो सरकार विरुद्ध किन सडकमा आएन त अरू? ल एमाले यो सरकार विरुद्ध सडकमा आउँछ भने होइन, एमाले सत्ता पल्टाएर देखाओस् न त, पल्टाए भइहाल्यो त। अनि त्यो हुँदा देशमा अस्थिरता हुन्छ। अनि यहाँ त सेना पनि होला त। हिजो हो प्रधानमन्त्रीलाई सुरक्षा गरे सेना होइन, अथवा प्रधानमन्त्रीलाई सहयोग नगरे सुरक्षा निकायले त फेरि बल प्रयोग गर्ला नि। अनि त्यो अवस्थामा के मुलुक चाहिँ मुठभेडमा लाने, झगडा गर्ने, अनि त्यसले चाहिँ फेरि अब प्रधानमन्त्री वैधानिक रूपमा केपी शर्माले राष्ट्रपतिले नियुक्ति गर्न मिल्छ? त्यसकारण चुनाव बाहेक चाहिँ म विकल्प देख्दिनँ।
तर जेनजी प्रकरणमा जुन प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली र त्यो विषयमा एउटा चाहिँ जुन गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको जाँच आयोग छ त्यो अहिले एक महिना थपिएको छ र यही बिचमा फेरि पनि बयान लिनु पर्यो भनेर खापुङलाई हिजो बयान लिएको छ, त्यो बेला तत्कालीन आइजिपी प्रमुख। तर केपी शर्मा ओली अथवा रमेश लेखक दुवैजनालाई बयान बोलाउने यो हप्ता भनिएको छ। तर ओली भन्छ मलाई म जान्न, मलाई छोएदेखि देश सफा पार्छौँ, उहाँको भनाइ थियो। जाँच आयोगमा जानु पर्दैन केपी शर्मा ओली?
हेर्नुहोस्, चार चारचोटि प्रधानमन्त्री भएको व्यक्तिले विधि पद्धति, उहाँ दोषी होइन भने त गएर म होइन भनेर बयान दिए भइहाल्यो, मलाई थाहा थिएन भन्न मिलेन
होइन, उहाँलाई छुनै पाइँदैन, उहाँलाई म जान्न भनिसक्नु भएको छ।
होइन। त्यसो भए चाहिँ सुन्नुहोस् न, अनि केपी शर्मा ओलीका र काङ्ग्रेसका सूर्य थापाले बनाएको संसदीय छानबिन आयोगको प्रतिवेदनको आधारमा रवि लामिछाने जेल बस्नुपर्ने, अनि रासोपाले त्यो प्रतिवेदन मान्दिनँ भनेर आन्दोलन गरेर हिँड्यो भने के हुन्छ? अनि त्यो सरकारले बल प्रयोग गर्दैन होइन? अनि अब त्यसो भए चाहिँ अराजकताको स्थिति हुँदैन। भोलि केपी शर्मा ओली प्रधानमन्त्री हुनु होला पछि, अनि उहाँले बोलाएको आयोगमा चाहिँ कोही दोषी आउन्न भन्यो भने के हुन्छ?
त्यही यही हुन्छ होइन?
राजसभाको सभापति म आउन्न भन्नु होला भोलि, भोलि अरू व्यक्तिमाथि मुद्दा पर्ला म आउन्न भन्नु होला होइन, भन्ला। ल अथवा मानौ यही सरकारले भोलि चाहिँ एमाले सडकमा आएर अन्टर सन्टर गर्न थाल्यो भने गोली प्रहार गर्ला, गोली प्रहार गर्ला।
हुनसक्छ।
अनि त्यो चाहिँ त फेरि सरकारले आयोग बनाउला, त्यो आयोगमा अनि फेरि अहिलेका प्रधानमन्त्री आउन्न भन्यो भने के हुन्छ? त्यस कारण हेर्नुहोस्, प्रहरी प्रशासनले राज्यका संयन्त्रले त्यो चाहिँ के छ भन्दा घिनाइ गर्ने व्यक्तिलाई पक्रेर ल्याउने अधिकार राख्छ र हरेक व्यक्ति बलियो किन भएको छ भने अधिकारको आधारमा भएको छ होइन। नत्र अहिलेका प्रधानमन्त्री हिजो सडकमा एउटा महिलाको रूपमा हिँड्नुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीशको रूपमा, आज सरकार प्रमुखको रूपमा सानमान साथ किन बस्नु भएको छ भन्दा उहाँसँग अधिकार छ, निर्णय गर्ने अधिकार छ। हिजो केपी शर्मा ओलीसँग थियो, अनि आज केपी शर्मा ओली राष्ट्र चलाएको व्यक्ति गुन्डुमा गएर किन बस्नु पर्यो त होइन? गुन्डुमा गएर कराउनु किन पर्यो? उहाँ त सरकारको सिंहदरबार बसेर निर्देशन गर्ने ठाउँमा हुनुहुन्थ्यो त, अनि किन छोडेर हिँड्यो त? किन गएर त्यहाँ अवस्था पर्यो भन्दा शक्ति त वैधानिक रूपमा त उहाँबाट गयो त, आन्दोलनले लेखिदियो, वैधानिक रूपमा उहाँहरू 84सम्म हुनुहुन्थ्यो होइन, भागभन्डा लाएर खाइराख्नु भएको थियो, अनि किन भाग्नुभयो त? भनेपछि के छ भन्दा सरकारको अस्तित्व औचित्य स्वीकार्दिन भन्ने कुरा चाहिँ 3-4 पटक प्रधानमन्त्री भएको व्यक्तिलाई सुहाउँदैन, त्यो हामी जस्ता व्यक्तिले नि भन्न मिल्दैन। त्यो जाँचबुझ आयोगमा दोष छैन भने गएर बताउने हो। अनि फेरि हेर्नुहोस्, जाँचबुझ आयोगमा नजाँदैमा आयोगले भोलि तथ्य प्रमाणबाट दोषी देख्यो भने कारबाहीको सिफारिस गर्न सक्दैन, अनि त्यो कारबाही पनि मान्दैन भन्ने भने अनि के चाहिँ यो रवि लामिछानेलाई मात्रै कानुन लाग्ने, उनले मात्रै जेल बस्नुपर्ने हो त? होइन। अनि काङ्ग्रेसका एमालेका कतिपय नेताहरूलाई होइन चाहिँ सहकारी ठगीमा धरौटी हुने, अनि रवि लामिछानेलाई धरौटी भयो भने चाहिँ रुवाबासी गर्नुपर्ने कुरा हुँदैन। त्यस कारण विधि र प्रक्रियाबाट जे हुन्छ त्यसलाई स्वीकार्नुपर्छ र अब जेल बस्नु परे अवस्थामा पनि त्यसलाई स्वीकारेर जेल बसे अवस्था छ होइन। त्यस कारण अब आयोग समक्ष आउँदिनँ, बयान दिन्न भन्ने होइन, बरु आफ्ना कुरा राख्ने, कुरा राख्नु छैन भने अब आएर म कुरा राख्दिनँ भनेर जान पाउनुहुन्छ उहाँ।
त्यसो यो सरकारको होती छ फागुन 21 चुनाव गर्ने, के देखिँदैछ भन्नुहोस् त?
हेर्नुहोस्, यो सरकार चाहिँ चुनाव गराएर सत्ता हस्तान्तरण गरेर सेफ ल्यान्डिङ चाहन्छ, उसले त्यो चाहन्छ पनि, तर उसले चाहँदैमा हुने अवस्था चाहिँ किन छैन भने हेर्नुहोस्, पहिला दलहरू यो सरकारलाई असफल गराउन चाहन्छन्, विशेष गरी एमाले जुन जेनजी आन्दोलनको बलमा सरकार फालिया छ, यहाँ अस्थिरताको अवस्था सिर्जना भएर छोडेर जान परेछ, उसले यो जेनजीको सरकारलाई किन सहयोग गर्ने एउटा।
उसको भन्छ त्यही।
अर्को कुरा के छ भन्दा चुनाव गराउनको लागि चाहिँ जेनजीहरू पनि विभिन्न संविधान संशोधनदेखि विभिन्न प्रावधानमा असन्तुष्ट छन्। त्यहाँ जेनजी दुई पक्ष जेनजी छ, एउटा सरकार पक्ष जेनजी जो सुदन गुरुङ जस्ता सरकारले जे भन्यो त्यही लाइन पक्रेर हिँडिहाल्छन्, सरकारका प्रतिनिधिका कुरा सुनेर चल्छन्। एक थरी चाहिँ सरकार प्रतिनिधि त रुष्ट छन् त, 23 गतेका घटनालाई को दोषीलाई कानुनी कठघरामा ल्याउन सकेन, अनि निर्वाचन प्रणाली संशोधन गर्न सकेन, प्रदेश संरचनाहरू खारेज गर्न सकेन, यो सरकारले केही पनि गर्न सकेन, भ्रष्टाचारलाई कारवाही गर्न सकेन भनेर असन्तुष्ट छन्। त्यसकारण यी सबैको समाधान भनेको चाहिँ के भने एउटा चुनावै हो। अब फागुन 21 मा भएन भने अर्को मिति घोषणा गऱ्यो भने यही सरकारले चुनाव गराउँछ, यसैले गराउँछ होइन।
यसैले गराउने हो। कल्याण श्रेष्ठको नाम आइरहेको थियो नि त, उहाँ नआए चुनाव हुँदैन
उहाँलाई कसले नियुक्त गर्ने? हेर्नुहोस्, अहिले प्रधानमन्त्री नियुक्त गर्नलाई कुन संविधानको धारा कुन पद्धतिले दिन्छ दिँदैन। अस्ति त आन्दोलनको बलमा प्रधानमन्त्री नियुक्त भएको छ होइन, संविधानको प्रक्रिया बाहिर गएर प्रधानमन्त्री नियुक्त भएको छ। अब बार बार त्यो गर्ने भने त राष्ट्रपति त सेरोमेनल होइन।
हो नि, यो सरकारी संविधान विपरीत छ भनेर आरोप छ नि त खासमा।
अनि संविधान विपरीत कसले गर्दा गएको भन्दा केपी शर्मा ओली होइन, प्रधानमन्त्री जो हुनुहुन्थ्यो उहाँ त संसदको बहुमत प्राप्त ठुलो दलको प्रधानमन्त्री हुनुहुन्थ्यो त, अनि किन उहाँले राजीनामा दिएर हिँड्या त? त्यो असंवैधानिक होइन। उहाँलाई राजीनामा दिने अधिकार छ। जनताले 84सम्म राज्य सत्ता चला भनेर दिए व्यक्ति काङ्ग्रेस र एमाले अनि छोडेर भाग्ने अधिकार छ। त्यो कानुन विपरीत होइन, कानुन विपरीत हो नि। किनभने 84सम्म त जनताले सुनिश्चित गरेको छ, संविधानको धारा 85ले 5 वर्ष संसदको आयु फिक्स गरेको छ, अनि छोडेर किन हिँड्या? अनि अर्को सरकारलाई त्यसमा अर्को सरकारले संसद भयो भने काम गर्न सक्छ? सुशीला कार्कीलाई संसद भइराखेको भए त यिनीहरूले बसेर हटाइहाल्थे नि, अनि आन्दोलनको उपलब्धि जम्मै गुमेन। संसद अहिले दिने हो भने अनि काङ्ग्रेस र एमालेकै चाहिँ सरकार बन्छ नि, त्यहाँ त अरूको प्रतिनिधि छैन, जेनजीको प्रतिनिधि पनि छैन। अनि जेनजीहरू बिचरा बुझेका छैनन्, उनीहरूले के सोचिरहेका छन् भने अहिले दलहरूले भने जस्तो तपाईँहरू आउनुहोस्, हामी संसदमा सहभागी गरौँ। हिजो 63मा अन्तरिम संविधान थियो, त्यहाँ चाहिँ विस्तृत शान्ति सम्झौता होइन, 63 सालमा जुन विस्तृत शान्ति सम्झौता भयो त्यहाँ चाहिँ माओवादी एक द्वन्द्वरत पक्ष र सरकार बिचको सम्झौताको रूपमा त्यो संविधान आएको थियो होइन, त्यसलाई सम्झौताको दस्तावेज भनिएको थियो।
हो हो।
अनि त्यहाँ चाहिँ संसद पुनर्स्थापना गरेपछि पुनर्स्थापित संसदमा त्यो संविधान सभाको लागि चाहिँ त्यहाँ मान्छे नियुक्त गरेको थियो प्रतिनिधि होइन। अहिले त त्यो अवस्था होइन, अहिले त हाम्रो संविधान छ, संविधान र विधि प्रक्रियाबाट जाने हो भने हेर्नुहोस्, एक संसद पुनर्स्थापना भयो भने त्यो 84सम्म संसद भङ्ग गर्न अधिकारै छैन। 76 1देखि 5 सम्मको सरकार नबने मात्रै संसद भङ्ग गर्ने अधिकार छ एउटा। अर्को कुरो, त्यो संसदबाट निर्वाचित सरकारले संसद भङ्गको सिफारिस गर्छ भने कहाँ ग्यारेन्टी छ? यो सरकारले पो आन्दोलनको बलमा काम गर्न नसक्ने भएर संसद भङ्गको सिफारिस गर्यो होइन। अब संसद पुनर्स्थापना गर्यो भने जो 84सम्म जननिर्वाचित संसद हुन्छ अनि त्यसको बैठक बसेर संसद भङ्ग गर्दिनँ भनौँ, 84सम्म सरकार चलाउँछु भनौँ, चुनाव गरेन भने अनि कसले के गर्न सक्छ? अनि जेनजीको प्रतिनिधिलाई त्यहाँ लाइन ठाउँ कहाँ छ? संसदको त जितेर जानुपर्छ नि, मनोनित गर्ने त राष्ट्रपतिलाई छ एक दुई सिट होइन, अरू केही व्यवस्था छैन। त्यसकारण संविधान अन्तर्गतै भन्ने हो भने संसद पुनर्स्थापनाले कुनै निकास र परिवर्तन गर्दैन, पुरानै पद्धतिमा जान्छ, पुरानै ढर्रामा राज्य सत्ता सञ्चालन हुन्छ। त्यो चाहिँ जेनजी आन्दोलनको उपलब्धि पनि गुम्छ र परिवर्तनको एउटा आम जनता 24 गते जसरी केपी शर्मा ओली सरकारले एउटा नृशंस अबोध बालबालिकामाथि गोली प्रहार गरेको थियो, त्यसको प्रतिस्वरूप स्वरूप सडकमा आएका थिए, त्यो सबै कुरा खेर जान्छ। त्यसकारण त्यो अवस्था अदालतले पनि ल्याउँदैन र यो अब जेनजीका प्रतिनिधिले पनि यस्ता माग गरेर हिँड्नु भने चाहिँ यो बचकाना हो भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार।